सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। एमबीएस र तपाईको एमपीए को तपाईको इन्ट्रान्सको एक्जामिनेसनको डेटहरूलाई थाहा नै होला। यही तपाईको पुस 12 गते हुन गइरहेको छ र त्यसको सिलेबसमा तपाईको क्वान्टिटेटिभ तपाईको जुन छ एबिलिटी समावेश रहेको छ र क्वान्टिटेटिभ एबिलिटी अन्तर्गत प्रोफिट एन्ड लसको पार्ट 2 आजको यो भिडियोमा म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको रहेको छु। हेर्नुस्, प्रश्न नम्बर तपाईको यहाँ 1 मा के भनिरहेको छ, जब तपाई 144वटा चिकन सेल गर्नुहुन्छ भने तपाईको त्यहाँ लस हुन्छ सेलिङ प्राइस मूल्यको बराबर। तपाईको 96वटा चिकनको सेलिङ प्राइस मूल्यको बराबर तपाईको लस हुन्छ भने तपाईको लस पर्सेन्टेज निकाल्नको लागि भनेको छ। के निकाल्नको लागि भनेको छ? लस पर्सेन्टेज निकाल्नको लागि भनेको छ। प्रश्न फेरि ध्यान दिएर हेर्नुहोस्, 144वटा तपाई चिकन बेच्नुहुन्छ भने तपाईको त्यहाँ घटा भइरहेको छ र घटा पर्सेन्टेज निकाल्नको लागि भनिरहेको छ। तर तपाईको घटा कति भइरहेको छ? तपाईको 96वटा तपाईको जुन छ नि 96वटा तपाईको सेलिङ प्राइसको मूल्य रहेको छ। चिकन तपाईको 96 छ नि, 96वटा तपाईको चिकनको सेलिङ प्राइसको मूल्य बराबर तपाईको के भइरहेको छ? घटा भइरहेको छ। यहाँ तपाईलाई के मान्नु पर्दो रहेको छ? सेलिङ प्राइस तपाईको जुन एउटा चिकन छ त्यसको 1 रुपियाँ मान्नु पर्दो रहेको छ। सेलिङ प्राइसको एउटा चिकनको 1 रुपियाँ मान्नु पर्दो रहेको छ भनेको टोटल तपाईको कति चिकन सेल गर्नुभएको छ? टोटल तपाईको 144 चिकन सेल गर्नुभएको छ भने 100 तपाईको 44 भयो, किनकि एउटा चिकनको सेलिङ प्राइस हामीहरू 1 रुपियाँ मानेका छौँ। तपाईको लस कति भइरहेको छ? 96वटा तपाईको चिकनको सेलिङ प्राइस मूल्यको बराबर। अब तपाईको जब लस हामीहरू कति भइहाल्छ? 96 भइहाल्छ, किनकि जब एउटा चिकनको बराबर 1 रुपियाँ छ भने हामीहरूको लस 96 रुपियाँ भयो। र लस पर्सेन्टेज निकाल्नको लागि तपाईलाई यहाँ के के आवश्यकता पर्दो रहेको छ? जब तपाईलाई लस पर्सेन्टेज निकाल्नु छ भनेको तपाईको लस बाई तपाईको सिपी इन्टु के चाहिन्छ? 100%। तपाईको यसमा लस तपाईको यहाँ आयो 96। अब तपाईको चाहियो सिपी भनेको कस्ट प्राइस। कस्ट प्राइस जब लस छ भनेको तपाईको के हुन्छ? सिपी प्लस तपाईको जुन छ लस जोड दिनुहुन्छ, 144 प्लस तपाई 96 जोड दिनुहुन्छ भने कति हुन्छ तपाईको? 240। कति भयो तपाईको? 240 भयो। 240 तपाईको यहाँ सिपी भयो, इन्टु के गर्नुपर्छ? 100 गर्नुपर्छ। 100, यो 0 गयो तपाईको, यो 0 गइसक्यो, बाँच्यो तपाईको कति? अब तपाईको यहाँ बाँचेको छ कति? 96 0, यो पनि हामी यहाँ 10 लाई मल्टिप्लाई गरिदिन्छौँ, 24। अब तपाईको जब काट्नुहुन्छ भने थाहा छ कतिले कट्छ? 40ले कट्छ। 40% आयो। एन्सर तपाईको कति नम्बर छ? Option A number. हेर्नुहोस्, एकपटक फेरि म ध्यान दिएर हजुरलाई बुझाइदिइरहेको छु, ध्यान दिएर हेर्दै गर्नुहोला। प्रश्नमा तपाईँ के भनिरहेको छ? 144वटा तपाईँ चिकन बेच्नु भइरहेको छ, 144वटा चिकन बेच्नु भइरहेको छ भने तपाईको यो कारोबारमा लस भइरहेको छ। तपाईको 96वटा चिकनको सेलिङ प्राइसको मूल्य बराबर भने तपाईको कति लस भइरहेको छ त्यसको पर्सेन्टेज निकाल्नु छ, लस पर्सेन्टेज निकाल्नु छ। मान्नुपर्छ हामीहरूको एउटा चिकनको सेलिङ प्राइस 1 रुपियाँ छ, टोटल कति बेचेका छौँ? 144 भनेको त्यसको सेलिङ प्राइस 144 भयो। लस 96 हुन्छ, किनकि जब एउटा सेलिङ प्राइसको 1 रुपियाँ मानेका छौँ भने तपाईको सेलिङ प्राइस तपाईको 96वटा चिकनको बराबरको तपाईको कति भइहाल्छ? 96। भनेको लस तपाईको कति भयो? 96 रुपियाँ। अब तपाईलाई जब लस पर्सेन्टेज निकाल्नु छ भने लस बाई सिपी हजुरलाई निकाल्नु पर्दो रहेको छ। लस तपाईको पहिला नै निस्किसकेको छ। अब तपाईलाई आवश्यकता पर्छ कस्ट प्राइस, जस्तै हामी सर्टकटमा सिपी भन्छौँ, भनेको सिपी प्लस मतलब एसपी प्लस लस जोड दिनुहुन्छ भने 240 तपाईको के आयो? सिपी आयो। तपाई अब फर्मुलामा राखिदिनुहुन्छ भने कति आउँछ? 40% तपाईको आउँछ। ल सबै विद्यार्थी भाइ बहिनीहरूलाई म यो पनि भन्न चाहन्छु कि तपाई अब त एमबिएस को एक्जामिनेसनको, एमबिएस को तपाईको इन्ट्रान्सको एक्जामिनेसनको प्रिपरेसन दिनु भइरहेको छ। हजुर अब एमबिएस एमपिए पढ्नुहुन्छ र अहिलेसम्म तपाई कुनै ठाउँमा काम गर्नु भइरहेको छैन भने मात्र डिग्री लिएर केही पनि हुनेवाला छैन।
र यही तपाईको ब्याचलर जुन छ, ब्याचलरमा तपाईको 2.50% भन्दा बढी आएको छ भने र तपाईको एज 28 वर्षभन्दा तपाईको तल छ भने तपाई जुन रहेको छ प्राइभेट बैंकको एक्जाम प्रिपरेसन क्लास हामीहरूको जुन रहेको छ त्यो कोर्स तपाई लिन सक्नुहुँदो रहेको छ। प्राइभेट बैंकको एक्जाम प्रिपरेसन कोर्स तपाईको जुन छ मात्र तपाईको मूल्य कति रहेको छ, तपाईको 2500 रहेको छ। यसमा तपाईको नेपालको सबै कमर्सियल बैंक, डेभलपमेन्ट बैंक तपाईको रहेको छ, फाइनेन्स कम्पनी एन्ड तपाईको जुन छ फाइनेन्स कम्पनीको साथमा इन्सुरेन्स कम्पनीको जुन छ त्यो सबैको हामीहरू के गरिदिन्छौँ, हजुरलाई प्रिपरेसन गराइदिन्छौँ। र तपाईको हामीहरू के के प्रोभाइड गर्छौँ तब त हजुरलाई हामीहरू फर्स्टमा तपाईलाई पिडिएफ नोट प्रोभाइड गरिदिन्छौँ, त्यसपछि हजुरलाई रेकर्डेड भिडियो पनि मिल्छ र हजुरलाई के हुन्छ लाइभ क्लास पनि हामीहरू प्रोभाइड गर्दैछौँ। साथैमा हजुरलाई सपोर्ट मिल्छ जब नलागेसम्म। भनेको क्लास लिइहाल्नुभयो भने तपाईलाई जब नलागेसम्म के हुन्छ हजुरलाई हामीहरू सबै कुरा प्रोभाइड गरिरहेका हुन्छ भने हजुरलाई हामीहरू इन्टरभ्यूको पनि प्रिपरेसन गराइदिन्छ। हजुरलाई टेन्सन लिनु पर्दैन, मात्र हजुरले राम्रोसँग ध्यान दिएर के गर्नुपर्छ, पढ्नु पर्दो रहेको छ। र अन्य जानकारीको लागि तपाईको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8 मा कन्ट्याक्ट गरी तपाई अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। तर ब्याचलरमा हजुरको 2.50 भन्दा माथि हुनुपर्छ भने हजुरको प्राइभेट ब्याङ्कमा सर्टलिस्टमा नाम आउँछ, योभन्दा कम छ भने हजुरको त्यो आउँदैन, पहिला नै भनिदिइरहेको छु। हेर्नुहोस्, सोपकिपर तपाईँको जुन छ नि 20% तपाईँको जब प्रोफिट कमाइरहेको छ, सोपकिपरले 20% तपाईँको प्रोफिट कमाइरहेको छ 15वटा चक्लेट जब 1 रुपियाँमा बेच्छ भने, सोपकिपरले 20% फाइदा कमाइरहेको छ 15वटा चक्लेट 1 रुपियाँमा बेच्छ भने त्यसले 1 रुपियाँमा कतिवटा चक्लेट किनेको छ हजुरलाई यो निकाल्नको लागि भनेको छ। 1 रुपियाँमा कतिवटा चक्लेट किनेको छ यो हजुरलाई निकाल्नको लागि भनिरहेको छ। हेर्नुहोस्, तपाईँको यहाँ के छ कस्ट प्राइस र तपाईँको यहाँ के भयो सेलिङ प्राइस। कस्ट प्राइसमा हामीहरूको जहिले पनि आरएस हुन्छ, सेलिङ प्राइसमा जहिले पनि हामीहरूको के हुन्छ नम्बर हुन्छ। यहाँ तपाईँको 1 रुपियाँमा कतिवटा निकाल्नु छ एक्स, र तपाईँको यहाँ हेर्नुहोस् हामीहरूको जहिले पनि माथि सबैभन्दा राख्नुपर्छ भने पर्चेज प्राइस रिलेटेड राख्नुपर्छ भने पर्चेज प्राइसको तपाईँको आरएस 1 छ, नम्बर हामीहरूलाई निकाल्नको लागि भनेको छ एक्स मानिदियौँ। अब तपाईँको यहाँ नम्बर कति दिएको छ 15 र यसको मूल्य तपाईँको 1 दिएको छ, यहाँ हामीहरूको भयो। क्रस मल्टिप्लाई हजुरलाई गर्नुपर्छ, 1 को टेबल 15 सम्म 15, 1 को टेबल 1 सम्म तपाईँको एक्स। अब तपाईँको यहाँ जुन दिएको छ हेर्नुहोस् तपाईँको प्रोफिट पर्सेन्टेज दिएको छ, हजुरलाई त्यो प्रोफिट पर्सेन्टेजमा पुट गरिदिनुहुन्छ भने हजुरको एक्सको भ्यालु आइहाल्छ। Profit percentage is equal to तपाईँको प्रफिट बाई सिपी इन्टु के हुन्छ 100 हुन्छ। प्रफिट भनेको तपाईँको के हो, प्रफिट तपाईँको जुन छ सेलिङ प्राइस माइनस तपाईँको सिपी रहेको छ बाई तपाईँको सिपी कति छ तपाईँको यहाँ बाई हामीको पहिला सिपी नै राखौँ। अब हामी यो सबैको भ्यालु पुट गरिदिन्छौँ, एक्स माइनस 15 डिभाइड बाई तपाईँको कति हुन्छ 15 इन्टु 100। प्रफिट पर्सेन्टेज तपाईँको 20 दिएको छ, 20 को टेबल 5 सम्म पढिदिनुहुन्छ र 5 को टेबल तपाईँ 3 सम्म पढिदिनुहुन्छ भनेको 3 is equal to x minus तपाईँको 15 भयो, एक्सको भ्यालु तपाईँको कति आयो 18। तपाईँको यो सजिलो नै छ। अप्सन बी तपाईँको जुन छ के भयो अप्सन बी तपाईँको सही उत्तर छ। हजुर के गर्न सक्नुहुन्छ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको, अप्सन बी मा तपाईँ के गर्न सक्नुहुन्छ टिक लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँको प्रश्न नम्बर अब 3 हेर्नुहोस्। प्रश्न नम्बर 3 मा तपाईँको के भनिरहेको छ, if the cost price of an article is तपाईँको भनिरहेको छ 3/4 छ सेलिङ प्राइसको भने प्रफिट पर्सेन्टेज तपाईँको कति रहेको छ भनिरहेको छ। कस्ट प्राइस आर्टिकल सेलिङ प्राइसको 3/4 छ, हजुरको सेलिङ प्राइस यसमा दिएको छैन। Selling price is equal to 100 मान्नुहोस्, कस्ट प्राइस तपाईँको कति भइहाल्छ 3 बाई तपाईँको 4 इन्टु 100 भइहाल्छ। तपाईँ काट्नुहुन्छ भने 25ले कट्यो, अब 3 इन्टु 25 गरिदिनुहुन्छ भने के भयो 75 तपाईँको आयो। भनेको तपाईँको सेलिङ प्राइस भयो 100 र कस्ट प्राइस तपाईँको कति भयो 75। यहाँ तपाईँ हेर्नुहुन्छ भने प्रफिट तपाईँको कति आएको छ 25 रुपियाँको तपाईँको प्रफिट भएको छ भने अब प्रफिट पर्सेन्टेज हजुरलाई निकाल्नुपर्छ। Profit percentage is equal to profit by CP into के हुन्छ 100 पर्सेन्टेज। प्रफिट तपाईँको कति छ 25 रुपियाँको छ, 75 तपाईँको सिपी छ इन्टु तपाईँको 100। 25 को टेबल तपाईँ 3 सम्म पढिदिनुहुन्छ भनेको 100 बाई तपाईँको के भयो 3 भयो, 100लाई तपाईँ 3ले डिभाइड गरिदिनुहुन्छ भने 33.33% तपाईँको आउँछ। अब हेर्नुहोस् कुन नम्बर अप्सनमा दिएको छ, अप्सन नम्बर एमा दिएको छ। तपाईँ त्यसमा के गर्न सक्नुहुन्छ, टिक लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 4 पनि धेरै सजिलो छ, टेन्सन लिन तपाईँ कुनै पनि प्रकारको कुरा छैन। 8 सिमिलर आर्टिकल सोल्ड भइरहेको छ तपाईँको कस्ट प्राइसको तपाईँको 10 सच आर्टिकलको बराबर भने प्रफिट पर्सेन्टेज कति छ भनेको तपाईँको 8 CP is equal to 10 CP, SP by CP is equal to 10 by 8। Cross multiply गर्नुहुन्छ भने फेरि तपाईँको यसरी नै भइहाल्छ। यसको सामने जस्ट यो, यसको सामने जस्ट हजुरलाई यो राख्नुपर्छ। यहाँ 10 भयो, यहाँ तपाईँको 8, यसरी नै हजुरलाई राख्नुपर्छ। अब तपाईँ हेर्नुहुन्छ भने सेलिङ प्राइस बढी छ, सेलिङ प्राइस कतिले बढी छ, 2ले बढी छ भनेको यो कारोबारमा तपाईँको 2 रुपियाँको फाइदा भएको छ। Profit percentage is equal to profit तपाईँको 2 छ, तपाईँको 8 छ सिपी इन्टु के गर्नुपर्छ 100 पर्सेन्टेज कट्यो तपाईँको 4ले, र 4ले तपाईँको जब काट्नुहुन्छ भने कतिले कट्छ 25, कति यसको आउँछ 25% तपाईँको आउँछ। कति आउँछ 25%। यसमा म अप्सन दिएको छैन, हजुरको जति नम्बर अप्सनमा तपाईँको 25% हुन्छ के गर्नुपर्छ त्यसमा टिक लगाउनुपर्छ। हेर्नुहोस् म यहाँ अप्सन राखिदिइरहेको छु। 25%, 40%, 35%, 20%। 25% अप्सन बीमा छ, तपाईँ त्यसमा के गरिदिनु होला, टिक लगाइदिनु होला। प्रश्नमा तपाईँको 5मा के भनिरहेको छ, तपाईँ जब चेयर बेच्नु भइरहेको छ भने 720मा भने 25% घाटा भइरहेको छ भने 25% फाइदा कमाउनको लागि त्यो चेयरलाई कतिमा बेच्नुपर्छ? जब सेल्सम्यान तपाईँको जब रहेको छ 720मा बेचिरहेको छ भने 25% घाटा भइरहेको छ। अब 25% फाइदा कमाउनको लागि कतिमा बेच्नुपर्छ? 25% घाटा भइरहेको छ भने 100मा 25% घटाइदिनु होला। 75% is equal to तपाईँको 720 भयो। 25% फाइदा हुन्छ भने 100मा तपाईँको 25% जोड दिनु होला। 120, 125% is equal to 720 by 75 into के गर्नुपर्छ 125, 25 3 जा 25 5 जा 3को टेबल 240, 240 इन्टु 5 1200 आयो एन्सर तपाईँको अप्सन एमा 1200 दियो, अप्सन एमा 1230, अप्सन सीमा 1300, अप्सन डीमा 1500। तपाईँको अप्सन ए के हुन्छ, सही उत्तर हुन्छ। र म हजुरलाई भनिसकेको छु प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास हजुरलाई लिनु छ भने वाट्सएप नम्बर आएको छ +9779764761428मा कन्ट्याक्ट गरी लिन सक्नुहुँदो रहेको छ।